लाई मृत्युले अलग नगरेसम्म विवाहित पत्नीको रूपमा स्वीकार गरी प्रेम, वास्ता र सहायता गरिरहने छु भनी परमेश्वरको उपस्थितिमा र यतिका साक्षीको सामुने म यो विश्वासको करार बाचा बाँध्दछु। धन्यवाद छ है, धन्यवाद छ। आजदेखि उसो दुःखमा वा सुखमा, बिरामीपनमा वा स्वास्थ्यमा, अभावमा वा प्रशस्ततामा, सङ्कटमा वा बेसङ्कटमा हामी दुवैलाई मृत्युले अलग नगरेसम्म विवाहित पतिको रूपमा स्वीकार गरी प्रेम, वास्ता र सहायता गरिरहने छु भनी परमेश्वरको उपस्थितिमा र यतिका साक्षीको सामुने म यो विश्वासको करार बाँध्दछु। धन्यवाद छ, हामी ताली बजाउनेछौँ। उहाँले बाँधिसक्नुभयो। करारको बाहिरी चिन्ह स्वरूप उहाँले यी सुनका औँठी उहाँले ल्याउनु भएको छ। हामीलाई थाहा छ यो बडो बहुमूल्य चिज हो। यसले उहाँहरूको प्रेम, एकअर्काको प्रेम बहुमूल्य छ र अनन्तसम्मलाई छ भन्ने कुरा चाहिँ यसले जनाउँदछ। यसमा यो समयमा प्रार्थना गर्नेछौँ त्यसरी बातमा, अनि भाइ र बहिनीले एकअर्कालाई लगाइदिनु हुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको चरणमा हामी आउँदछौँ। तपाईँ हाम्रो बिचमा उपस्थित हुनुहुन्छ र हामी यतिका साक्षी र तपाईँको उपस्थितिमा जसरी भाइ र बहिनीले मृत्युले अलग नगरेसम्म जीवनभर एकअर्कालाई साथ दिन्छु, प्रेम गर्छु भनिकन जुन करार उहाँले बाँधिसक्नु भएको छ र करारको बाहिरी चिन्ह स्वरूप जुन उपहार उहाँले ल्याउनु भएको छ, हामी प्रार्थना गर्दछौँ। जब त उहाँले आफ्नो हातमा आजको दिनमा तपाईँको उपस्थितिमा लगाएको यो औँठीले उहाँले देख्नुहुनेछ, यो औँठीले जीवनको त्यो उतार चढावको घडीमा, समस्याको घडीमा पनि, गाह्रो परिस्थितिमा पनि आजको दिनमा तपाईँको उपस्थितिमा बाँधेको त्यो करारलाई सम्झनलाई र त्यो अनुसार अघि बढ्नलाई सहायता गर्नुहोस्। प्रार्थना गर्छु श्री प्रभु, यो सुन बहुमूल्य धातु हो अनि हामी प्रार्थना गर्छौँ उहाँहरू बिचको प्रेम पनि बहुमूल्य छ भन्ने कुरा यसले इङ्कित गर्छ, यो सन्देश दिँदछ। यसै कारण हामी प्रार्थना गर्छौँ उहाँहरू बिचको प्रेम निरन्तर अटुट र सधैँ भइरहोस् र उहाँहरूको एकअर्काको प्रेमलाई बुझेर र महत्त्व दिनलाई उहाँहरू दुवैलाई सहायता गर्नुहोस् भनी बिन्ती प्रार्थना चढाउँदछु। धन्यवाद, तपाईँले यसमा आश दिनुहोस् येशू प्रभुको नाममा, आमेन। अब पहिला भाइले बहिनीलाई बहिनीको देब्रे हातको साइली औँलामा लगाइदिनु हुनेछ। फुल लिनुहोस्, फुल चढाइदिनुहोस्। देब्रे हात है। ल, हामी ताली बजाउनेछौँ है। ल, बहिनीले पनि भाइको देब्रे हातको साइली औँलामा लगाइदिनु हुनेछ। हामी ताली बजाउनेछौँ। प्रभुको सेवकको हैसियतले पिता परमेश्वर, पुत्र परमेश्वर पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा यी दुईलाई पति पत्नीको रूपमा म घोषणा गर्दछु। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै पनि मानिसले नछुट्याओस्। आमेन। धन्यवाद छ भाइ बहिनीलाई। अब उहाँहरू पति पत्नी घोषित भइसक्नु भएको छ। अब यसै कारण अब भाइले बहिनीको घुम्टो उघारेर आफ्नो दुलहीलाई भाइले हेर्न सक्नुहुनेछ र हामी सबैले जोरदार ताली हामी बजाउनेछौँ। धन्यवाद छ। अब यो करारको सेवा सकिएको छ, उहाँहरूले करार बाँधिसक्नु भएको छ। साथसाथै अब पति पत्नी घोषित भइसक्नु भएको छ र अब यो समय चाहिँ म फेरि सञ्चालकज्यूलाई दिन चाहन्छु र यो समयमा।